हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भूषाल। हामी यतिखेर भरतपुर महानगरपालिका 4मा छौँ। यो अदाई चोकबाट विशाल चोक जाने बाटोमा एकजना बुवा अल्पत्र अवस्थामा हुनुहुन्छ। यो घर अगाडि आइपुग्नु भएको रहेछ। मलाई यहाँबाट एकजना कर्णेल सरले म्यासेज गर्नुभएको थियो, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। आज एकजना बुवा अल्पत्र अवस्थामा आउनु भएको छ, राम्रोसँग उहाँले आफ्नो बारेमा भन्न सक्नु भएको छैन। यदि कसैले आफ्नो बुवा हराएर, परिवारको अभिभावक हराएर कोही चिन्तामा हुनुहुन्छ भने सम्पर्कमा आइदिन आग्रह गर्छु। आज यस्ता भगवान्हरू रोडमा हुनुहुन्छ। अहिले उहाँ राम्रोसँग आफ्नो बारेमा भन्न सक्नु भएको छैन, बिर्सिनु भएको छ। यो उहाँले केही गर्नुभएको होइन, उहाँ भगवान् हो। भगवान् रोडमा हुनुहुन्छ। अहिले यत्तिकै छोडियो, भोलि अल्पत्र पर्नु होला, भोलि कतै गाडी चढेर अन्त हिँडिदिनु होला, भोलि नभेटिन सक्नुहुन्छ, कुनै सवारी साधनले केही गर्दैला, भोलि अर्को घटना घट्न सक्छ। त्यस कारण प्लिज तपाईँहरूको घरको अभिभावक हराएर कोही चिन्तामा हुनुहुन्छ, उहाँलाई चिन्नुहुन्छ भने प्लिज हामीलाई सम्पर्क गर्नुहोला। हामी बुवालाई सकुशल राख्नेछौँ, आश्रम कता हुन्छ हामीले व्यवस्थापन गर्नेछौँ। परिवार सम्पर्कमा आइहाल्नुभयो भने घरै नजिक रहेछ भने हामी पुर्याउन आफै आउनेछौँ। त्यस कारण सबैलाई यही आग्रह गर्छु। उहाँहरू सबैलाई धन्यवाद, जति यहाँ सहभागी हुनुभएको छ, उपस्थित हुनुभएको छ, सबैलाई धन्यवाद। यही हो मानवताको कर्म। आफ्नो टोल छरछिमेक घर अगाडि आएको अल्पत्र भएको मान्छेलाई परिवारको जिम्मा लगाउन खोज जुन प्रयास गरियो, यही नै हो मानवताको कर्म। यही सबैले गरौँ। आफ्नो घर टोल अगाडि कोही अल्पत्र आयो भने खबर गरिदिउँ, सम्बन्धित ठाउँमा बुझाउने प्रयास गरिदिउँ, त्यत्तिकै नछोडिदिउँ। आज उहाँलाई यो ठाउँको मान्छेले वास्ता नगरिदिएको भए कता कता पुग्नुहुन्थ्यो, अहिले हाम्रो सम्पर्कमा आउनुहुन्थेन होला। हामी बेलैमा अब त परिवार खोजेर बुझाउन पाउँछौँ। अर्को दुर्घटना घट्न पाएन नि त, भोलि के हुन्छ त, बाजा बजाएर आउनु, दशा त बाजा बजाएर।